सडक दुर्घटनामा न्यूनीकरण तथा सुरक्षित सवारी संस्कृतिको प्रवर्धन गर्ने उद्देश्यसहित गगन सिंह कुँवर फाउन्डेसन नेपालले सचेतनामूलक होर्डिङ बोर्ड हस्तान्तरण तथा सम्मान कार्यक्रम सम्पन्न गरेको छ। शनिबार गेरुवा गाउँपालिका वडा नम्बर 3 शान्ति बजारमा आयोजित विशेष कार्यक्रममा इलाका प्रहरी कार्यालय पाताबारलाई 7वटा सन्देशमूलक बोर्डहरू औपचारिक रूपमा हस्तान्तरण गरिएको छ। गति सीमित गरौँ, सुरक्षा बढाउँ, मादक पदार्थ सेवन गरी सवारी नचलाउँ, सवारी चलाउँदा गतिसँग होइन सुरक्षासँग प्रतिस्पर्धा गरौँ, हेलमेट र सिट बेल्ट सधैँ प्रयोग गरौँ जस्ता जनचेतनामूलक सन्देशसहित तयार गरिएका होर्डिङ बोर्डहरू बजार क्षेत्रमा राखिएका छन्। कार्यक्रमकै दौरानमा इलाका प्रहरी कार्यालय पाताभरले सामाजिक सुरक्षा सामाजिक उत्तरदायित्वमा सक्रिय भूमिका खेलेको भन्दै फाउन्डेसनका संरक्षक तथा प्रमुख सल्लाहकार तर्कबहादुर कुँवरलाई सम्मानपत्र प्रदान गरेको छ। त्यसैगरी पीडितहरूको आवाज मिडियामा ल्याउने तथा संस्थाको स्थापनामा महत्त्वपूर्ण योगदान पुर्याएको भन्दै गेरुवा अपडेटका सञ्चालक पुष्कर काफ्लेलाई पनि सम्मान गरिएको छ। गेरुवा गाउँपालिकाका अध्यक्ष जमानसिंह केसीले फाउन्डेसनले सडक सुरक्षाको क्षेत्रमा गरिरहेको कामको प्रशंसा गर्दै सामाजिक कार्यमा निरन्तरता दिनुपर्ने बताउनुभयो। यस्ता कार्यले जनचेतना अभिवृद्धि गर्छन्, पालिकाबाट आवश्यक सहयोग गर्न हामी तयार छौँ, उहाँले भन्नुभयो।
ले पक्कै पनि सारा के अरे तपाईँहरूकै साथमा छ र यो अहिले सडक दुर्घटना सम्बन्धी जुन इलाका प्रहरी कार्यालय पाताबारसँग समन्वय गरेर जुन कार्यक्रम गर्न खोज्नु भएको छ, पक्कै पनि यो अति नै उपयुक्त काम हो र यसले गर्दा थोरै भए पनि सवारी साधनमा केही दुर्घटनाको कमी हुनेछ भन्ने मैले अपेक्षा लिएको छु र यस फाउन्डेसनले आगामी दिनमा पनि राम्रो चाहिँ पहिले पनि राम्रै काम गर्दै आएको छ र आगामी दिनमा पनि यसले उत्तम काम गर्नेछ भन्ने विश्वासका साथ फेरि पनि यो फाउन्डेसनलाई।
वडा नम्बर 3 का अध्यक्ष निर्मल चौधरीले बर्दिया क्षेत्रमा काम गरिरहेको फाउन्डेसन आफ्नो वडाको गौरवको विषय भएको जनाउँदै होर्डिङ बोर्ड हस्तान्तरणले मानव जीवन सुरक्षामा योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो।
र विशेष गरेर यो गगन सिंह फाउन्डेसन स्थापना गर्नुहुने संस्थापकज्यूहरू र त्यसमा आबद्ध हुने सम्पूर्ण सदस्यज्यूहरूलाई पनि म सर्वप्रथम धेरै धेरै धन्यवाद दिन चाहन्छु कि यस गगन सिंह फाउन्डेसनले जुन आफ्नो लक्ष्य लिएर अगाडि बढिराखेको छ, यसको मुख्य लक्ष्य समाजमा भएका विभिन्न खालका समस्याहरूलाई उजागर गर्ने, समाजमा भएका नकारात्मक प्रभावहरूलाई सकारात्मक प्रभावमा परिणत गर्ने र विभिन्न खालका दुर्घटनाहरूलाई न्यूनीकरण गर्नका लागि यो जुन गगन सिंह फाउन्डेसनले अहम भूमिका निर्वाह गर्नेछ भन्ने कुरा मैले उहाँहरूको जुन विधान छ त्यो विधानलाई अध्ययन गर्दै गर्दा मैले केही कुराहरू प्राप्त गरेँ।
रातो त अध्यक्षजीले गरिसक्नु।
त्यस कारणले गर्दा पनि म उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा बोल्दै फाउन्डेसनका संरक्षक तर्कबहादुर कुँवरले भन्नुभयो, बजार क्षेत्रमा गति सीमित गर्न चालकहरूलाई सन्देश दिनका लागि बोर्डहरू तयार पारिएका हुन्। यस्ता अभियानले जनचेतना जगाउने र दुर्घटना न्यूनीकरण गर्ने विश्वास लिएको छु। कार्यक्रममा गेरुवा गाउँपालिकाका उपाध्यक्ष लक्ष्मी कुमारी चौधरी, वडा नम्बर 2 का अध्यक्ष कृष्ण थारू, वडा नम्बर 4 का अध्यक्ष महेन्द्र थारू, अस्थायी ट्राफिक प्रहरी पोस्ट पाताबारका इन्चार्ज हरदिश खत्री, गेरुवा उद्योग वाणिज्य सङ्घका अध्यक्ष भीमबहादुर धामी, शान्ति बजार बजार व्यवस्थापन समितिका अध्यक्ष तुलस्थ प्रसाद खनाल, उपभोक्ता समितिका अध्यक्ष तिलकराज थारू, सचिव तपेन्द्र बहादुर थापा, समाजसेवी प्रेम रावल, बुद्धिजीवी तथा सर्वसाधारणहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। गेरुवा 5 सुखड निवासी शेरबहादुर कुँवर र उहाँका दाजु तर्क कुँवरले स्वर्गीय पिताको सम्झनामा गगन सिंह कुँवर फाउन्डेसन स्थापना गर्नुभएको हो।